मेरो घर आएर खोतल्नुपर्छ? मेरो घर किन खोतल्नु? अनि घर खानतलासी गर्न अनि मैले भने तिमीहरूको हातमा हतियार छ कि छैन? अनि मैले मेरो केटाहरूलाई पुलिस जम्मै सर्च गर्न लगाएँ, लागु औषध छ कि छैन? पहिला लागु औषध र हतियार राखेर पनि लान सक्छ नि त, नक्कली मुद्दा उठाएर। ओसामा बिन लादेनलाई नि अपरेसन सर्च गरे जस्तो के गरेको यो?
आज यो घरबाट बरामद भएको सामानहरू चाहिँ के के?
आज 5 दिनदेखि होम एरेस्ट छु म। आज 5 दिनदेखि बाहिर गेटमा पनि गएको थिएन, अहिले मात्रै गेटमा पुगेको त्यो पुलिसहरूसँग। मैले इमानसँगले होम एरेस्ट भनेपछि मैले मानिदिएको, किन
अब गेट बाहिर
अब के गर्नु छ, भोलिबाट बाहिर निक्लिनुहुन्छ तपाईँ?
निस्किन्छु, बाहिर निस्किन्छु, यसको बाउको देश हो, निस्किन्छु। त भुइँ मान्छे आएर सडकमा बसेका छन्, बोला वार्ता गरेर मिलाउनु नि, उनीहरूका माग पुरा गर्नु नि।
प्रहरीले अरू चाहिँ के सोधे दाइ तपाईँलाई यो खानतलासी गर्दै गर्दाखेरि?
तपाईँसँग हतियार छ कि छैन? अनि म हतियार चलाउने मान्छे हो, हतियार त सुदनलाई सोध्नु न, मसँग कहाँबाट हतियार छ?
तपाईँको हतियार त सर्वोच्चले दबिसक्यो नि।
हतियार लुटेको उनीहरूले हो त। अस्ति 5000 मान्छेलाई रोजगारी दिने मान्छे हो म। बालेन जस्तो, सुदन जस्तो, त्यो आसिफ शाह जस्तो नि म लठेत होइन नि। म त देशलाई नि के गर्नुपर्छ भनेर देखाएर आएको मान्छे हो नि। मलाई पटक पटक तिमीहरू दुःख दिनुभन्दा पहिला नि, र
आज एक्कासी तपाईँको घरमा यसरी छापा हान्नुको कारण चाहिँ के रहेछ दाइ?
मलाई केही थाहा छैन, एक्कासी आए, दिएन होइन।
तपाईँलाई जानकारी दिएन? जानकारी नदिएर नै घरमा यसरी छापा हाने?
मलाई एकैचोटि आए पुलिस होइन, मेरो अनि मोबाइल लिएर गए। मेरो मोबाइलमा के थियो र? मेरो मोबाइलमा केही साथीहरूको फोन थियो, लिएर गए। तिनले जहाँ फोन गर्छन् नि मेरो पनि त्यहीँ कन्ट्याक्ट हो, तिनले बुझ्दा हुन्छ। म त्यति साह्रो हिम्मत हार्दिनँ। मलाई लानु के छ अब? मैले मरेर लानु के छ? मैले त गर्ने गरिसकेँ। तर यो ज्यादती, जहाँ मेरो छोरी आज मलाई भेट्न आएको है, आज मेरो नातिहरू आज मलाई भेट्न आएको होइन, मेरो दिदीहरू झापाबाट आज आउनुभएको, मेरो अर्को छोरीको पढ्दै गरेको बिएससी नर्सिङ पढ्दै गरेको छोरीको मोबाइल ल्यापटप लिएर गइदिएँ।
हजुर,
भनेपछि यहाँभन्दा पाखण्डी यिनीहरूले देश चलाउँछन्? मानव अधिकार, राष्ट्रिय मानव अधिकार र होइन, अन्तर्राष्ट्रिय मानव अधिकार र राष्ट्रिय मानव अधिकार अगाडि लघुवित्त पीडित, सहकारी पीडित, मिटर ब्याज पीडित, घरबार गुमाएर आएका छन् नि नागरिकहरू आज 18 दिनदेखि खाली खुट्टा आएका मान्छे छन् त्यहाँ। 2 वर्षको दुधे बालकदेखि 84 वर्षकी वृद्ध आमा छिन् त्यहाँ। तिनलाई गर्नुको सट्टामा त्यो दिपा दाहाल भन्ने छ नि, त्यो पत्रकार बालेनको सो कहिलेसम्म हुने रहेछ हेरौँला, कहिलेसम्म हुने रहेछ, थ्रेडै गरेर भने कहिलेसम्म हुने रहेछ हेरौँला है।
बालेनको प्रेस लाग्छ।
एउटा कुरो बुझ्नु कि हामी पनि चिन्छौँ। अस्ति दिपाजीले के गर्नुभएछ भने हाम्रा मान्छेहरूलाई सिंहदरबारमा बोलाएर थुनेर अस्ति जुन गणेश नेपालीको परिवारलाई थुन्यो नि, 2 दिन 2 रातसम्म सिडिओमा थुनेर मिल्नुपर्छ भनेर गणेश नेपालीलाई गरे जस्तो हाम्रा मान्छेहरूलाई थुनेर होइन, त्यो थुन्दाखेरि अनि हाम्रा मान्छे कसो कसो निस्किएपछि अहिले यो मलाई थर्काउनलाई यो मेरो गरेको केही मुद्दा नभेटेर अनि घर खानतलासी गर्न अनि मैले भने तिमीहरूको हातमा हतियार छ कि छैन?
दिपाजीले चाहिँ के गर्नुभयो?
अनि मैले मेरो केटाहरूलाई पुलिस जम्मै सर्च गर्न लगाएँ, लागु औषध छ कि छैन? पहिला लागु औषध र हतियार राखेर पनि लान सक्छ नि त, नक्कली मुद्दा उठाएर। र म जिल्ला अदालतका माननीय न्यायाधीशहरू, उच्च अदालतका माननीय न्यायाधीश र सर्वोच्च अदालतका माननीय सम्माननीय प्रधानमन्त्री प्रधान न्यायाधीशसम्मलाई र राष्ट्रिय मानव अधिकार त के मानव अधिकार भन्नु, तिनीहरूसँग मानवतै रहन्छ। अन्तर्राष्ट्रिय मानव अधिकार, अब म अन्तर्राष्ट्रिय मानव अधिकारमा म भोलि म मुद्दा लिएर जान्छु। म माथिको ज्यादा माथि मैले नागरिकको लागि आवाज उठाएको, मेरो लागि होइन।
मेन स्ट्रिम मिडियाहरूमा र विभिन्न मिडियाहरूमा तपाईँको घर खानतलासी गर्दाखेरि चारवटा खाली सिलिन्डर मात्र भेटिए भनेर आएको छ, अरू त केही पनि भेटिएन।
त्यही त, केही पनि भेटिएन। अनि के हो यो?
कसरी के आधारमा, कुन सुराकीको आधारमा चाहिँ उहाँहरू आउनुभएछ?
अनि के हो त यो? न म तस्कर हुँ, म न आसिफ शाहहरू बालेनहरू जस्तो देशमा आगो लगाउने मान्छे हुँ, सुदन जस्तो टिओबी चलाउने मान्छे होइन नि। सुदनहरू जस्तो नि म भन्छु त, रोहिङ्ग्याको बारक भन्ने संस्थाको त मेम्बर हो नि, म त्यो त होइन नि। म नेपाली हुँ, धरतीपुत्र हुँ यो देशको, र हिन्दू राष्ट्र जोगाउन लागेको मान्छे हो, वैदिक सनातन हिन्दू राष्ट्र जोगाउन लागेको मान्छे हो। राष्ट्रियता मेरो शिर हो, राष्ट्रियता मेरो छातीमा बलेको छ। त्यसले गर्दाखेरि
कतिजना प्रहरी आउनुभएको थियो दाइ यो खानतलासीको लागि?
यो खानतलासी गर्नलाई झन्डै झन्डै 300 जति प्रहरी थिए, बाहिरदेखि भित्रसम्म 300 जति प्रहरी थिए। 3 बजीदेखि आएर हेर्नुहोस् यो स्थिति बनाएको छ। यो मेरो सुत्ने कोठो हो,
300 जना प्रहरी आएर मुसाले खने जस्तै बनाइदिएछन् तपाईँ।
मुसाले भने जस्तै प्रहरीको कामै यही हो। अनि त्यो आसिफ शाहले चतुर्वेदी भन्ने रहेछ एआइजी, उसलाई लाउँदो रहेछ, अनि उसले आदेश गर्ने, प्रायोजित थर्काउने घटना हो त्यो।
यो चाहिँ प्रायोजित घटना हो यो।
त्यहाँ सडकमा बसेका मान्छेलाई थर्काउने, मानवाधिकार अगाडि बसेका मान्छेलाई थर्काउने हो। त्यसले गर्दाखेरि सम्पूर्ण नेपालीहरूले देश सकिँदैछ, देश सकिँदैछ, उठ्नुहोस्, जाग्नुहोस्, मेरो भन्ने त्यति हो।
प्रहरीले अरू चाहिँ के सोधे दाइ तपाईँलाई यो खानतलासी गर्दै गर्दाखेरि?
तपाईँसँग हतियार छ कि छैन? अनि म हतियार चलाउने मान्छे हो, हतियार त सुदनलाई सोध्नु न, मसँग कहाँबाट हतियार छ?
तपाईँको हतियार त सर्वोच्चले लगेको
हतियार लुटेको उनीहरूले हो त, अस्ति बाहिरबाट हतियार भित्राएको सुदनहरूले हो, मैले होइन, बालेनहरूले भित्राएको हो। जसरी केपी ओली नाङ्गेको थियो नि, यसरी नाङ्गिन्छन् यिनीहरू। मसँग दुर्गा माताको शक्ति छ, म माताको भक्त हुँ, होइन?
कम्बोडिया केसमा तपाईँले यही कुरो भन्नुभएको थियो, ठ्याक्कै यही गेट बाहिर खिचेका थियौँ हामीले।
होइन खिचाएको थियो होइन। आज म एउटा कुरा के भन्छु भने नि, यदि दुर्गा मातामा शक्ति रहेछ भने नि यिनीहरूको नि, यिनीहरूले दसैँ देख्न पाउँदैनन्, हेर्दै जानु, दसैँ देख्न पाउँदैन।
पटक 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 तपाईँमाथि यस्तो थ्रेट चाहिँ के का लागि? तपाईँसँग सरकार डराएको हो र?
होइन, मलाई 17 पल्ट थुने त भुइँ मान्छे आएर सडकमा बसेका छन्, बोला वार्ता गरेर मिलाउनु नि, उनीहरूका माग पुरा गर्नु नि, मेरो घर आएर खोतल्नुपर्छ। मेरो घर किन खोतल्नु? अनि पुलिसहरू आउने बेला बिचरा कालो अनुहार लगाएर छिर्छन्, कोही साथी छन् एसपीहरू, कोही एसएसपीहरू साथी छन्, 3 जना एसपीको कमान्डमा आएको छ यहाँ, 5 जना छन् डिएसपी, इन्सपेक्टर त 8-10 जना छन्, 300 पुलिस आएको छ।
उहाँहरूलाई त माथिबाट निर्देशन आएपछि
तपाईँले गाडी हेर्नु भएन, 30वटा जति गाडी थियो। मानौ एउटा वीरप्पन डाकालाई पक्रिन आए जस्तो, एउटा टेररिस्टलाई पक्रिन आए जस्तो,
ओसामा बिन लादेनलाई
ओसामा बिन लादेनलाई नि अपरेसन सर्च गरे जस्तो के गरेको यो नाटक, के गरेको यो?
त्यही त के गरेको दाइ यो भन्नु न, के गरेको?
बालेन र सुदनले कति दिन जान्छन्, कति दिन चल्छ? र म सम्पूर्ण पीडितहरूलाई के भन्छु भने तपाईँहरू तयारी भएर आउनुहोस् काठमाडौँ, तपाईँहरूको घर जग्गा जीवन फिर्ता लिन। म लड्नु लड्ने तपाईँहरूको लागि, मैले गाली पनि खाएँ
विगत 4-5 दिनदेखि तपाईँ होम अरेस्ट हुनुहुन्थ्यो, अहिले
होइन। म आज 5 दिनदेखि होम एरेस्ट छु, म आज 5 दिनदेखि बाहिर गेटमा पनि गएको थिएन, अहिले मात्रै गेटमा पुगेको त्यो पुलिसहरूसँग। मैले इमानसँगले होम एरेस्ट भनेपछि मैले मानिदिएको, किन
अब गेट बाहिर
अब के गर्नु छ, भोलिबाट बाहिर निक्लिनुहुन्छ तपाईँ?
निस्किन्छु बाहिर, निस्किन्छु, यसको बाउको देश हो, निस्किन्छु होइन, यसले हेपेको होइन। भोलि म मुद्दा लिएर के छैनन् अरू। एउटा कुरो बुझ्नु नि, तेरो थुतुनो तेरो जिब्रो थुत्छु भने होइन, तँलाई घिसारेर लान्छु ए एसपी भने होइन, सांसदले तिनीहरूलाई केही गर्न नसक्ने पुलिस।
सांसदले भनेको अहिले बालवाला
मैले के गरेको थिएँ
तपाईँले चाहिँ होम अरेस्टको कानुन नियम पालना गर्दा पनि तपाईँलाई चाहिँ धरपकड गर्नु पर्छ।
गर्दा पनि मैले के गरेको थिएँ के मेरो राइट्स छैन, मेरो परिवार छैन, म त्यत्तिकै हिँडेको मान्छे होइन नि। यिनीहरूसँग मैले नि मागेको छ, केही मागेको छ यिनीहरूसँग? यी देश लुट्न आएका हुन्, देश सक्न आएका हुन्। अब देशै नरहने स्थितिमा पुगिसक्यो। आजसम्म हिन्दू र मुस्लिमको लडाइँ नभएको देशमा हिन्दू मुस्लिमको लडाइँ गराइदिए। अस्ति बङ्गलादेशबाट 9 जना मौलानाहरू आए सिधै यहाँ, पाकिस्तानबाट आइएसआईको दलाल आएर त्यो गाउँमा घुमेर गइसकेपछि लडाइँ सुरु भयो। हामीले के गरेका थियौँ, हामीले गरेको के थियो भनौँ न। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने सम्पूर्ण नेपालीहरूलाई म के भन्छु भने एक ढिक्का भएर देश जोगाउँ, पहिला देश जोगाउँ, धर्म जोगाउँ।
आज यो घरबाट बरामद भएको सामानहरू चाहिँ के के छ त यो?
के पनि छैन। त्यही एउटा छोरीको ल्यापटप लग्यो,
हजुर
बिएससी नर्सिङ पढ्ने छोरीको ल्यापटप लग्यो,
हजुर, अरू?
मेरो मोबाइल लग्यो, मेरो केटाहरूको मोबाइल लग्यो, अनि ती पुराना सिमहरू लगे, त्यति हो, अरू के पनि छैन।
हजुर हजुर। प्रमाणित गर्न खोजेको के हो त त्यो?
के प्रमाणित गर्न खोजेको त?
मोबाइल चाहिँ किन लगेको त? तपाईँको त ल मोबाइल अनुसन्धानको लागि लग्यो, तपाईँको सुरक्षा गार्डहरूको मोबाइल चाहिँ किन लगेको?
हो त्यही त, मेरो काम गर्ने कर्मचारीहरूको मोबाइल किन लाने? यो ज्यादाती होइन कि सुदन र बालेनको देश हो यो? हो, कहिलेसम्म बस्छन् यिनीहरू, कहिलेसम्म बस्ने? र मैले सुनेको अहिले राति राष्ट्रिय मानवाधिकार अगाडिबाट मान्छे लाठीचार्ज गरेर उठाउने भन्दैछ, त्यसको जिम्मा कसले लिने?
के हुन्छ दाइ त्यसरी मान्छे राति उठायो भने?
अनि अन्तर्राष्ट्रिय मानवाधिकारले हेर्ला नि, ल्याएर राखिदिएको छ अगाडि। त्यहाँ त राष्ट्रिय मानवाधिकार त अब चुप लागेर बसेको, त्यो त जागिर खाने संस्था रहेछ। अन्तर्राष्ट्रिय मानवाधिकार छ नि त्यहाँ त जिउँदै हेर्ला नि त, उसका सिसी क्यामेरामा कैद होलान्, होलान् नि त, पत्रकार साथीहरू होलान्, हेर्लान् नि त, कित्लान्। आज भीम उपाध्याय दाई जानुभएको छ होइन, अरू पनि आउलान्, हेर्लान् कि मैले मेरो घर फिर्ता दिउँ भनेर म अनसनमा बसेको हुँ, अब बसेको हुँ छैन। ल मेरो कुरा त्यही, मेरो घर आएर खोतल्नुपर्छ। मेरो घर किन खोतल्नु? अनि घर खानतलासी गर्न अनि मैले भने तिमीहरूको हातमा हतियार छ कि छैन? अनि मैले मेरो केटाहरूलाई पुलिस जम्मै सर्च गर्न लगाएँ, लागु औषध छ कि छैन? पहिला लागु औषध र हतियार राखेर पनि लान सक्छ नि त, नक्कली मुद्दा उठाएर। ओसामा बिन लादेनलाई नि अपरेसन सर्च गरे जस्तो के गरेको यो?
आज यो घरबाट बरामद भएको सामानहरू चाहिँ के के?
आज 5 दिनदेखि होम एरेस्ट छु म। आज 5 दिनदेखि बाहिर गेटमा पनि गएको थिएन, अहिले मात्रै गेटमा पुगेको त्यो पुलिसहरूसँग। मैले इमानसँगले होम एरेस्ट भनेपछि मैले मानिदिएको, किन
अब गेट बाहिर
अब के गर्नु छ? भोलिबाट बाहिर निक्लिनुहुन्छ तपाईँ?
निस्किन्छु, बाहिर निस्किन्छु, यसको बाउको देश हो, निस्किन्छु। त भुइँ मान्छे आएर सडकमा बसेका छन्, बोला वार्ता गरेर मिलाउनु नि, उनीहरूका माग पुरा गर्नु नि।
प्रहरीले अरू चाहिँ के सोधे दाइ तपाईँलाई यो खानतलासी गर्दै गर्दाखेरि?
तपाईँसँग हतियार छ कि छैन? अनि म हतियार चलाउने मान्छे हो, हतियार त सुदनलाई सोध्नु न, मसँग कहाँबाट हतियार छ?
तपाईँको हतियार त सर्वोच्चले लगिसक्यो।
हतियार लुटेको उनीहरूले हो त। अस्ति 5000 मान्छेलाई रोजगारी दिने मान्छे हो म। बालेन जस्तो, सुदन जस्तो, त्यो आसिफ शाह जस्तो नि म लठेत होइन नि। म त देशलाई नि के गर्नुपर्छ भनेर देखाएर आएको मान्छे हो नि। मलाई पटक पटक तिमीहरू दुःख दिनुभन्दा पहिला नि, र
आज एक्कासी तपाईँको घरमा यसरी छापा हान्नुको कारण चाहिँ के रहेछ दाइ?
मलाई केही थाहा छैन, एक्कासी आए, दिएन होइन।
तपाईँलाई जानकारी दिएन? जानकारी नदिएर नै घरमा यसरी छापा हाने?
मलाई एकैचोटि आए पुलिस होइन, मेरो अनि मोबाइल लिएर गए। मेरो मोबाइलमा के थियो र? मेरो मोबाइलमा केही साथीहरूको फोन थियो, लिएर गए। तिनले जहाँ फोन गर्छन् नि मेरो पनि त्यहीँ कन्ट्याक्ट हो, तिनले बुझ्दा हुन्छ। म त्यति साह्रो हिम्मत हार्दिनँ। मलाई लानु के छ अब? मैले मरेर लानु के छ? मैले त गर्ने गरिसकेँ। तर यो ज्यादती जहाँ मेरो छोरी आज मलाई भेट्न आएको है, आज मेरो नातिहरू आज मलाई भेट्न आएको होइन, मेरो दिदीहरू झापाबाट आज आउनुभएको, मेरो अर्को छोरीको पढ्दै गरेको बिएससी नर्सिङ पढ्दै गरेको छोरीको मोबाइल ल्यापटप लिएर गइदिएँ।
हजुर,
भनेपछि यहाँभन्दा पाखण्डी यिनीहरूले देश चलाउँछन्। मानवाधिकार, राष्ट्रिय मानवाधिकार र होइन, अन्तर्राष्ट्रिय मानवाधिकार र राष्ट्रिय मानवाधिकार अगाडि लघुवित्त पीडित, सहकारी पीडित, मिटर ब्याज पीडित, घरबार गुमाएर आएका छन् नि नागरिकहरू आज 18 दिनदेखि खाली खुट्टा आएका मान्छे छन् त्यहाँ। 2 वर्षको दुधे बालकदेखि 84 वर्षकी वृद्ध आमा छिन् त्यहाँ। तिनलाई गर्नुको सट्टामा त्यो दिपा दाहाल भन्ने छ नि, त्यो पत्रकार बालेनको कहिलेसम्म हुने रहेछ हेरौँला, कहिलेसम्म हुने रहेछ, थ्रेडे गरेर भने कहिलेसम्म हुने रहेछ हेरौँला है।
बालेनको प्रेस लाग्यो।
एउटा कुरो बुझ्नु कि हामी पनि चिन्छौँ। अस्ति दिपाजीले के गर्नुभएछ भने हाम्रा मान्छेहरूलाई सिंहदरबारमा बोलाएर थुनेर अस्ति जुन गणेश नेपालीको परिवारलाई थुनियो नि, 2 दिन 2 रातसम्म सिडिओमा थुनेर मिल्नुपर्छ भनेर गणेश नेपालीलाई गरे जस्तो हाम्रा मान्छेहरूलाई थुनेर होइन, त्यो थुन्दाखेरि अनि हाम्रा मान्छे कसो कसो निस्किएपछि अहिले यो मलाई थर्काउनलाई यो मेरो गरेको केही मुद्दा नभेटेर अनि घर खानतलासी गर्न अनि मैले भने तिमीहरूको हातमा हतियार छ कि छैन?
दिपाजीले चाहिँ के गर्नुभयो?
अनि मैले मेरो केटाहरूलाई पुलिस जम्मै सर्च गर्न लगाएँ, लागु औषध छ कि छैन? पहिला लागु औषध र हतियार राखेर पनि लान सक्छ नि त, नक्कली मुद्दा उठाएर। र म जिल्ला अदालतका माननीय न्यायाधीशहरू, उच्च अदालतका माननीय न्यायाधीश र सर्वोच्च अदालतका माननीय सम्माननीय प्रधानमन्त्री प्रधान न्यायाधीशलाई र राष्ट्रिय मानवाधिकार त के मानवाधिकार भन्नु, तिनीहरूसँग मानवतै रहन्छ। अन्तर्राष्ट्रिय मानवाधिकार, अब म अन्तर्राष्ट्रिय मानवाधिकारमा म भोलि म मुद्दा लिएर जान्छु। म माथिको ज्यादा माथि मैले नागरिकको लागि आवाज उठाएको, मेरो लागि होइन।
मेन स्ट्रिम मिडियाहरूमा र विभिन्न मिडियाहरूमा तपाईँको घर खानतलासी गर्दाखेरि चारवटा खाली सिलिन्डर मात्र भेटिए भनेर आएको छ, अरू त केही पनि भेटिएन।
त्यही त, केही पनि भेटिएन। अनि के हो यो?
कसरी के आधारमा, कुन सुराकीको आधारमा चाहिँ उहाँहरू आउनुभएछ?
अनि के हो त यो? न म तस्कर हुँ, म न आसिफ शाहहरू बालेनहरू जस्तो देशमा आगो लगाउने मान्छे हुँ, सुदन जस्तो टिओबी चलाउने मान्छे होइन नि, सुदनहरू जस्तो नि म भन्छु त, रोहिङ्गाको बाराक भन्ने संस्थाको त मेम्बर हो नि, म त्यो त होइन नि। म नेपाली हुँ, धरतीपुत्र हुँ यो देशको, र हिन्दू राष्ट्र जोगाउन लागेको मान्छे हो, वैदिक सनातन हिन्दू राष्ट्र जोगाउन लागेको मान्छे हो। राष्ट्रियता मेरो शिर हो, राष्ट्रियता मेरो छातीमा बलेको छ। त्यसले गर्दाखेरि
कतिजना प्रहरी आउनुभएको थियो दाइ यो खानतलासीको लागि?
यो खानतलासी गर्नलाई झन्डै झन्डै 300 जति प्रहरी थिए, बाहिरदेखि भित्रसम्म 300 जति प्रहरी थिए। 3 बजीदेखि आएर हेर्नुहोस् यो स्थिति बनाएको छ। यो मेरो सुत्ने कोठो हो है,
300 जना प्रहरी आएर मुसाले खने जस्तै बनाइदिएछन् तपाईँ।
मुसाले भने जस्तै प्रहरीको कामै यही हो। अनि त्यो आसिफ शाहले चतुर्वेदी भन्ने रहेछ एआइजी, उसलाई लाउँदो रहेछ, अनि उसले आदेश गर्ने, प्रायोजित थर्काउने घटना हो त्यो।
यो चाहिँ प्रायोजित घटना हो यो।
त्यहाँ सडकमा बसेका मान्छेलाई थर्काउने, मानवाधिकार अगाडि बसेका मान्छेलाई थर्काउने हो। त्यसले गर्दाखेरि सम्पूर्ण नेपालीहरूले देश सकिँदैछ, देश सकिँदैछ, उठ्नुहोस्, जाग्नुहोस्, मेरो भन्ने त्यति हो।
प्रहरीले अरू चाहिँ के सोधे दाइ तपाईँलाई यो खानतलासी गर्दै गर्दाखेरि?
तपाईँसँग हतियार छ कि छैन? अनि म हतियार चलाउने मान्छे हो, हतियार त सुदनलाई सोध्नु न, मसँग कहाँबाट हतियार छ?
तपाईँको हतियार त सर्वोच्चले लगिसक्यो।
हतियार लुटेको उनीहरूले हो त, अस्ति बाहिरबाट हतियार भित्राएको सुदनहरूले हो, मैले होइन, बालेनहरूले भित्राएको हो। जसरी केपी ओली नाङ्गेको थियो नि, यसरी नाङ्गिन्छन् यिनीहरू। मसँग दुर्गा माताको शक्ति छ, म माताको भक्त हुँ, होइन?
कम्बोडिया केसमा तपाईँले यही कुरो भन्नुभएको थियो, ठ्याक्कै यही गेट बाहिर खिचेका थियौँ हामीले।
होइन खिचा थियो होइन। आज म एउटा कुरा के भन्छु भने नि, यदि दुर्गा मातामा शक्ति रहेछ भने नि यिनीहरूको नि, यिनीहरूले दसैँ देख्न पाउँदैनन्, हेर्दै जानु, दसैँ देख्न पाउँदैन।
पटक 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 तपाईँमाथि यस्तो थ्रेट चाहिँ के का लागि? तपाईँसँग सरकार डराएको हो र?
होइन, मलाई 17 पल्ट थुने त भुइँ मान्छे आएर सडकमा बसेका छन्, बोला वार्ता गरेर मिलाउनु नि, उनीहरूका माग पुरा गर्नु नि। मेरो घर आएर खोतल्नुपर्छ, मेरो घर किन खोतल्नु? अनि पुलिसहरू आउने बेला बिचरा कालो अनुहार लगाएर छिर्छन्। कोही साथी छन् एसपीहरू, कोही एसएसपीहरू साथी छन्। 3 जना एसपीको कमान्डमा आएको छ यहाँ, 5 जना छन् डिएसपी, इन्सपेक्टर त 8-10 जना छन्, 300 पुलिस आएको छ।
उहाँहरूलाई त माथिबाट निर्देशन आएपछि
तपाईँले गाडी हेर्नु भएन, 30वटा जति गाडी थियो। मानौ एउटा वीरप्पन डागालाई पक्रिन आए जस्तो, एउटा टेररिस्टलाई पक्रिन आए जस्तो,
ओसामा बिन लादेनलाई
ओसामा बिन लादेनलाई नि अपरेसन सर्च गरे जस्तो के गरेको यो नाटक, के गरेको यो?
त्यही त के गरेको दाइ यो भन्नु न, के गरेको?
बालेन र सुदनले कति दिन जान्छन्, कति दिन चल्छ? र म सम्पूर्ण पीडितहरूलाई के भन्छु भने तपाईँहरू तयारी भएर आउनुहोस् काठमाडौँ, तपाईँहरूको घर जग्गा जीवन फिर्ता लिन। म लड्नु लड्दै तपाईँहरूको लागि, मैले गाली पनि खाएँ
विगत 4-5 दिनदेखि तपाईँ होम अरेस्ट हुनुहुन्थ्यो, अहिले
होइन। म आज 5 दिनदेखि होम एरेस्ट छु, म आज 5 दिनदेखि बाहिर गेटमा पनि गएको थिएन, अहिले मात्रै गेटमा पुगेको त्यो पुलिसहरूसँग। मैले इमानसँगले होम एरेस्ट भनेपछि मैले मानिदिएको, किन
अब गेट बाहिर
अब के गर्नु छ, भोलिबाट बाहिर निक्लिनुहुन्छ तपाईँ?
निस्किन्छु बाहिर, निस्किन्छु, यसको बाउको देश हो, निस्किन्छु होइन, यसले हेपेको होइन। भोलि म मुद्दा लिएर के छैनन् अरू। एउटा कुरो बुझ्नु नि, तेरो थुतुनो तेरो जिब्रो थुत्छु भने होइन, तँलाई घिसारेर लान्छु ए एसपी भने होइन, सांसदले तिनीहरूलाई केही गर्न नसक्ने पुलिस।
सांसदले भनेको अहिले बालवाला
मैले के गरेको थिएँ
तपाईँले चाहिँ होम अरेस्टको कानुन नियम पालना गर्दा पनि तपाईँलाई चाहिँ धरपकड गर्नु पर्यो।
गर्दा पनि मैले के गरेको थिएँ के मेरो राइट्स छैन, मेरो परिवार छैन, म त्यत्तिकै हिँडेको मान्छे होइन नि। यिनीहरूसँग मैले नि मागेको छ, केही मागेको छ यिनीहरूसँग? यी देश लुट्न आएका हुन्, देश सक्न आएका हुन्। अब देशै नरहने स्थितिमा पुगिसक्यो। आजसम्म हिन्दू र मुस्लिमको लडाइँ नभएको देशमा हिन्दू मुस्लिमको लडाइँ गराइदिए। अस्ति बङ्गलादेशबाट 9 जना मौलानाहरू आए सिधै यहाँ, पाकिस्तानबाट आइएसआईको दलाल आएर त्यो गाउँमा घुमेर गइसकेपछि लडाइँ सुरु भयो। हामीले के गरेका थियौँ? हामीले गरेको के थियो भनौँ न। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने सम्पूर्ण नेपालीहरूलाई म के भन्छु भने एक ढिक्का भएर देश जोगाउँ, पहिला देश जोगाउँ, धर्म जोगाउँ।
आज यो घरबाट बरामद भएको सामानहरू चाहिँ के के छ त यो?
के पनि छैन। त्यही एउटा छोरीको ल्यापटप लग्यो,
हजुर
बिएससी नर्सिङ पढ्ने छोरीको ल्यापटप लग्यो,
हजुर, अरू?
मेरो मोबाइल लग्यो, मेरो केटाहरूको मोबाइल लग्यो, अनि ती पुराना सिमहरू लगे, त्यति हो।
हजुर हजुर।
अरू के पनि छैन।
प्रमाणित गर्न खोजेको के हो त त्यो?
के प्रमाणित गर्न खोजेको त?
मोबाइल चाहिँ किन लगेको त? तपाईँको त ल मोबाइल अनुसन्धानको लागि लग्यो, तपाईँको सुरक्षा गार्डहरूको मोबाइल चाहिँ किन लगेको?
हो त्यही त, मेरो काम गर्ने कर्मचारीहरूको मोबाइल किन लाने? यो ज्यादाती होइन कि सुदन र बालेनको देश हो यो? हो, कहिलेसम्म बस्छन् यिनीहरू, कहिलेसम्म बस्ने? र मैले सुनेको अहिले राति राष्ट्रिय मानवाधिकार अगाडिबाट मान्छे लाठीचार्ज गरेर उठाउने भन्दैछ, त्यसको जिम्मा कसले लिने?
के हुन्छ दाइ त्यसरी मान्छे राति उठायो भने?
अनि अन्तर्राष्ट्रिय मानवाधिकारले हेर्ला नि, ल्याएर राखिदिएको छ अगाडि। त्यहाँ त राष्ट्रिय मानवाधिकार त अब चुप लागेर बसेको, त्यो त जागिर खाने संस्था रहेछ। अन्तर्राष्ट्रिय मानवाधिकार छ नि त्यहाँ त जिउँदै हेर्ला नि त, उसका सिसी क्यामेरामा कैद होलान्, होलान् नि त, पत्रकार साथीहरू होलान्, हेर्लान् नि त, कित्लान्। आज भीम उपाध्याय दाई जानुभएको छ होइन, अरू पनि आउलान्, हेर्लान् कि मैले मेरो घर फिर्ता दिउँ भनेर म अनसनमा बसेको हुँ, अब बसेको हुँ छैन। ल मेरो कुरा त्यही।